र दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई हाम्रो च्यानल मङ्पु न्युजमा स्वागत जनाउँदै र मैले आज विशेष तपाईँहरूलाई एकजना व्यक्ति जो अहिले घरि दार्जिलिङ पहाडभरि नै चर्चित बनिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूतिर है, समाचार पत्र पत्रिकाहरूतिर तपाईँहरूले देख्नु भइसकेको छ। उहाँ हुनुहुन्छ अजय एडवर्ड, जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चका अध्यक्ष पनि हुनुहुन्छ। सँगैमा उहाँ एडवर्ड फाउन्डेसन जो अहिले घरि है कोभिड-19को जुन एउटा महामारीको अवस्थामा विभिन्न क्षेत्रहरूमा गरिब दुखीको एउटा सेवा गर्दै देखा पर्नुभएको अजय एडवर्डजी हामीसँग हुनुहुन्छ र सरलाई हामी हाम्रो च्यानलमा स्वागत जनाउँदै है। र अहिले दार्जिलिङ पहाडभरि नै जुन च्यानलहरू छ है, विभिन्न पत्र पत्रिकाहरू एउटै नाम छ, अजय एडवर्ड, अजय एडवर्ड है, एडवर्ड फाउन्डेसन।
नमस्ते।
तपाईँहरूको यो खासै उद्देश्य के छ? तपाईँ हठात यसरी चर्चामा आइरहनु भएको छ नि।
माने मेन त काम होला होइन, अनि यो काम चाहिँ अहिलेदेखि होइन, जिएनएलएफ पार्टीमा भएर होइन, यो धेरै वर्षदेखि नै गर्दै आएको हामी। लगभग 20 वर्ष त भइसक्यो होइन हामीले सोसल काम गरेको। तर जब एउटा पार्टी मेरो जुन चाहिँ जिएनएलएफ परिवार होइन, ठुलो परिवार हो होइन, अनि यो परिवारको म एउटा परिवारको एउटा अङ्ग योपालि हुँदाखेरि अनि यही सोसल काम जुन चाहिँ पहिला गर्थे तर कसले चाल पाउँथेन होइन, तर यो प्लेटफर्म मेरो जिएनएलएफ परिवारको जुन चाहिँ प्लेटफर्ममा मैले त्यही काम पहिला जे गर्दै त्यही काम गर्दाखेरि योपालि चाहिँ धेरै चर्चामा छ, तर काम चाहिँ पहिलादेखि नै गर्दै आएको हो, मेरो बाजेदेखि लिएर मेरो आमा बाउदेखि लिएर म पनि होइन। सो एउटा पोलिटिकल प्लेटफर्ममा हुँदाखेरि चाहिँ यसको चर्चा चाहिँ धेरै भयो योपालि।
हजुर। र एकपट्टिबाट त है जो पीडितहरू छ विभिन्न गाउँ बस्तीतिर तपाईँले भिजिट गरिरहनु भएको छ है, र तपाईँलाई विभिन्न सोसियल नेटवर्किङ साइटमा मानिसहरूले हेड्सअप एडवर्ड सर है विभिन्न भनिरहेको छ, गरिबको मसिहासम्म तपाईँहरूलाई है नाम दिइरहेको छ।
हजुर हजुर हजुर।
तर अर्कोपट्टि विपक्षी पार्टी है, तपाईँहरूको विपक्षी पार्टी जति पनि छ उहाँहरूले खोइरो खन्ने कामहरू पनि गरिरहेको छ है। यो सन्दर्भमा तपाईँलाई के भन्न चाहनुहुन्छ यसबारे?
होइन, विपक्षीको त उहाँहरूको धर्म हो होइन, जस्तो अब हामीले जे काम गऱ्यौँ भने पनि त्यसको त्यो उल्टा सोचाइ गर्ने, त्यसमा हाम्रो के भनाइ छैन, के मन दुख छैन, किनभने मैले त उहाँहरूको लागि गरेको होइन। जो चाहिँ अब यो 14 सालमा जो चाहिँ राज गर्यो होइन, गरिबभन्दा गरिबको लागि जुन चाहिँ पैसा आयो यो 14 सालमा होइन, हुनु त अब जिटिए गोर्खाल्यान्ड ल्याउँछु भनेर जिटिए थाप्यो होइन, तर जिटिए थाप्दाखेरि 600 करोड त वान टाइम ग्रान्ट दिएको थियो, जुन चाहिँ पैसाले चाहिँ माने दार्जिलिङको एउटा सबै चिज, सबै क्षेत्र, मेडिकलदेखि लिएर युथकोदेखि लिएर बेरोजगारको समस्या धेरै हल हुन्थ्यो। तर उहाँहरूले त त्यो 600 करोड त पचायो भनौँ न होइन, काम त्यस्तो केही देखिँदैन। अनि उहाँहरूले अब त्यो हामीलाई यो भएन त्यो भएन, उहाँहरूले चाहिँ सोसल वर्क गरेर पोलिटिकल फैलाउँदैछ भन्ने पनि कतिवटा कुरा हुँदैछ र त्यसमा हामी वास्तव गर्दैनौँ, किनभने हाम्रो कर्म र काम देखेर होइन जनता साधारण जो चाहिँ पोलिटिक्ससँग चाहिँ एकदमै वाक्कै दिक्कै भएकोहरूले चाहिँ योपालि चाहिँ अलिकति हाम्रो काम देखेर मेरो जिएनएलएफ परिवार सँगसँगै मेरो परिवारको फाउन्डेसन एडवर्ड्स फाउन्डेसनको हाम्रो यो जुन चाहिँ एउटा उहाँहरूले बुझिसकेको छ होइन, हाम्रो उठाइ बसाइ जज गर्छ नि त नि, मान्छेले जज गर्नु सक्छ। आजकलको साधारण जनता माने लाटा छैन, आज त सबैजना एउटा वेल इन्फर्मड भनौँ न, वेल एजुकेटेड पनि हुनु पर्दैन, तर एउटा वेल इन्फर्मड जनता छ होइन, सोसियल मिडियाले गर्दा, इन्टरनेटले गर्दा, सो उहाँले आफैहरूले जज गर्नु सक्छ। सो हामी हाम्रो काम चाहिँ यो विपक्षीहरूले भन्दै गर्छ होइन, हाम्रो काम चाहिँ अघि बढाउने, किनभने हामीले उहाँहरूको लागि गरेको होइन, उहाँहरूले त कतिजना उहाँहरू त धनी धनी भयो होइन यही यो 14 सालमा। तर हामीले जुन चाहिँ गरिबभन्दा गरिब हरेक गाउँमा जान्छौँ, त्यहाँ हो धनी घर हुन्छ, कतिजना हाम्रो नानीहरूले ठुल्ठुलो पढेको हुन्छ त्यही गाउँबाट, तर त्यही गाउँमा पनि गरिबभन्दा गरिब चाहिँ हामी देख्दैछौँ हरेक गाउँमा। अनि उहाँहरूको लागि हामी काम गरेको, अनि यो काम चाहिँ निरन्तर। अनि धेरैले भन्दैछ अजय एडवर्डले यो एमएलए 21 तारिक 21 को लागि हजुर, माने यसमा म त लाटा होइन होला नि, इलेक्सन आउनु अझै 7-8 महिना अझै छ होइन।
हजुर, लाई ताकेको भन्ने कुरा छ। हजुर
यो हामीले काम गरेको 2-3 साल अगाडिदेखि काम गरेको करोड रुपियाँ होइन, हाम्रो परिवारको पैसा हामीले यसमा हाल्दैछौँ। मलाई पनि त इच्छा लाग्छ अनित दाजु जस्तो, विनय दाजु जस्तो 40 लाखको गाडीमा होइन, टोयोटा फर्चुनरमा हिँड्ने मलाई पनि त इच्छा लाग्छ। म पनि एउटा व्यक्ति नै हो, तर मेरो र मेरो श्रीमती नम्रता र मैले चाहिँ यो त्याग गरेर, एउटा त्याग हो, किनभने बुढोभन्दा 40 लाखको गाडी नकिनौँ, बुढोभन्दा गरिबको लागि एउटा बाटो खन्ने एउटा जेसिबी किनौँ भन्ने हाम्रो सोच छ होइन। इच्छा त लाग्छ नि, तर मेरो परिवार अनि स्वयं मेरो श्रीमती, म अनि मेरो नानीहरूको पनि त्याग, उहाँहरूलाई पनि राम्रो राम्रो गाडी, राम्रो राम्रो जग्गा, ठुल्ठुलो घर के केहरू चाहिन्छ होला होइन। तर हामीले त्यो त्याग गरेर गरिबभन्दा गरिबको लागि काम गरेको। विपक्षीले कति भन्छ, कतिले इलेक्सनको विषयमा भन्छ, म यो इलेक्सनमा लड्ने नलड्ने म यसमा त म रेडी छुइनँ। मलाई अनि करोड रुपियाँ खर्च गरेर जो एमएलएले 22,000 रुपियाँ महिनामा पाउँछ त्यसको लागि गर्नु त अलिक उल्लु भयो नि त नि। यता करोड करोड रुपियाँ खर्च गर्दैछ होइन, अनि एमएलएले चाहिँ 22,000को एउटा इन्कम पाउँछ महिनामा, त्यसको लागि गर्नु त मूर्खै भयो नि। यो भगवान्ले दिएको हामीलाई जुन चाहिँ हाम्रो परिवारलाई अलिकति भए पनि क्षमता, अनि यो क्षमतालाई हामीले अरूसँग हाम्रो त्याग बलिदानले गरेर गरिबभन्दा गरिबको एक सालको दबाई होइन, क्यान्सर पेसेन्टहरूको लागि 10-15 हजार रुपियाँ त्यो गरेको हामीलाई बुढाबुढीलाई अनि मेरो नानीहरूलाई हामी राति सुत्दाखेरि हामी एकदमै आनन्दित भएर सुत्छौँ। हजुर।
र यो जुन अहिलेको विशेष पहाडमा है, पहाड मात्रै होइन, विशेष गरेर सोसियल नेटवर्किङ साइटै भन्नुपर्छ अहिले घरि है, यहाँनिर विभिन्न प्रकारको भनाभैरीहरू चलिरहेको छ नि है, आफ्नो पार्टीको ग्रुपिजमहरू छ होइन। यसमा चाहिँ के भइरहेको छ भने एउटा कन्फ्युजन देखिँदैछ नि कि अजय एडवर्डले त एडवर्ड फाउन्डेसनको सहारा लिएर पार्टीको कार्यक्रमहरू पनि गरिरहेको छ भन्ने कुराहरू पनि भइरहेको छ है। र यो एडवर्ड फाउन्डेसन र तपाईँको आफ्नै पार्टीलाई तपाईँले कसरी हेर्नुहुन्छ, यो बारे अलिक बताइदिनु।
हेर्नुहोस्, म अजय एडवर्ड्स जिएनएलएफ प्रेसिडेन्ट होइन, दार्जिलिङ सब डिभिजनको म जिएनएलएफ प्रेसिडेन्ट हो। यो भर पनि मैले स्पष्ट राखेको छु मेरो अध्यक्षसँग कि म 2 सालको यो भार, यो रिस्पोन्सिबिलिटी निभाउँछु 2 साल। आजसम्म झन्डै 16 महिना बितिसक्यो, अझै 8 महिना छ। अनि 8 महिनाको मेरो जे गर्नु छ मैले मेरो क्षमता अनुसार मैले गर्दै। सो म अजय एडवर्ड एउटा पोलिटिसियन पनि हो, जिएनएलएफको दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट हो। सँगसँगै म अजय एडवर्ड एउटा सोसल वर्कर पनि हो। अनि एउटा पोलिटिसियन सोसल वर्कर हुनु सक्दैन, एउटा पोलिटिसियन के पो एउटा बिजनेसम्यान हुनु सक्दैन। म त लाग्छ म एउटा 5जना नानीको बाउ पनि हो होइन। म एउटा पहिलादेखि जिएनएलएफको धेरै अगाडिदेखि नै हाम्रो परिवार होइन सेवामा भिजेको एउटा परिवार हो, बाजेदेखिको होइन। अनि म आजको दिनमा म एउटा बिजनेस पनि चलाउँछु होइन, म बिजनेसम्यान पनि हो, म एउटा क्रिस्चियन मान्छे हो, मेरो धर्म। सो आफ्नो जग्गा जग्गामा मेरो आफ्नो आफ्नो छ। अनि म पोलिटिसियनको जग्गामा म पोलिटिसियन हो, म सोसियल वर्कको जग्गामा सोसियल वर्क हो होइन। अनि यो सोसियल वर्क जुन चाहिँ एडवर्ड्स फाउन्डेसन छ, अजय एडवर्ड्स एडवर्ड्स फाउन्डेसनको फाउन्डर पनि हो, जिएनएलएफको प्रेसिडेन्ट पनि हो। सो म जहाँ जान्छु, किनभने हाम्रो जिएनएलएफ जुन चाहिँ हाम्रो पार्टी छ होइन, हाम्रो पार्टी गरिब छ, यो माने यो सबैजनालाई थाहा छ। किनभने हामी 14 साल होइन हामीलाई यहाँबाट जुन चाहिँ प्रकारको अतिक्रमण भयो होइन, एउटा विपक्षीले नै होइन सुभाष घिसिङमाथि कि सुभाष घिसिङले चाहिँ गोर्खाल्यान्ड बेची खायो, के पनि गरेन, यो पनि गरेन, त्यो पनि गरेन भनेर हामीलाई यो 14 साल हामीलाई पिछल्टे बनायो पार्टीलाई। हामी सबैजना जिएनएलएफ पार्टीमा हामी आर्थिक अवस्थामा हामी कमजोर छौँ होइन। अनि एडवर्ड्स फाउन्डेसन चाहिँ एउटा एनजिओ जस्तो खोलेको, जसमा कि मेरो परिवारको जे हाम्रो त्याग गर्छौँ त्यो पैसा हामीले यो फाउन्डेसनमा हाल्छौँ। सो जिएनएलएफद्वाराबाट कतिवटा काम गर्नु सकिँदैन, किनभने एज म प्रेसिडेन्ट हो, मेरो एउटा ट्रेजरर छ, उसको ब्याङ्क अकाउन्टमा 70 रुपियाँ कि 80 रुपियाँ छ होइन हाम्रो जिएनएलएफको अकाउन्टमा। तर एडवर्ड्स फाउन्डेसनकोमा हाम्रो अलिकति क्षमता छ। अनि म जहाँ जान्छु एडवर्ड्स फाउन्डेसनले काम गर्ने एडवर्ड्स फाउन्डेसनले गर्छ, पार्टीको के अर्गनाइजेसनल गर्नुपर्छ माने यो उ त्यो सो जहाँ म जान्छु त्यहाँ तपाईँहरूले सोच्नु पर्यो, मेरो विपक्षीले त्यहाँ एडवर्ड्स फाउन्डेसन पनि हो, त्यहाँ जिएनएलएफ पनि हो, त्यहाँ अजय एडवर्ड्स एउटा सोसल वर्कर पनि हो, होइन, यसमा दुई मत छैन। तर मेरो वाइफ होइन, जहाँ चाहिँ मेरो वाइफ मात्रै जान्छ एक्लै, त्यहाँ चाहिँ एडवर्ड्स फाउन्डेसन मात्रै हो, किनभने मेरो श्रीमती पोलिटिक्समा चाहिँ उहाँहरूले माने पचाउँदैन, होइन। सो अजय एडवर्ड्स जहाँ जान्छ, फ्ल्याग, अब विपक्षीले त भन्छ नि फ्ल्यागमा सोसल वर्क गर्दाखेरि फ्ल्याग चाहिँ नगर्नु, किन नगर्नु? म एउटा जिएनएलएफ परिवारको प्रेसिडेन्ट हो, मेरो गाडीमा फ्ल्याग हुन्छै हुन्छ, मेरो परिवार हो जिएनएलएफ। एडवर्ड्स फाउन्डेसन मेरो गोजीको पैसा हो, म कसलाई के गरौँ कसलाई नगरौँ उनीहरूले गरोस् न त, अन्त उनीहरूले पनि फाउन्डेसन खोलोस्, उनीहरूले पनि सेवा गरोस्, उनीहरूकै गाउँको गरिबभन्दा गरिब एक साल दबाई नखाने मान्छेहरूको हेरोस्, म त्यहाँ आउनु दरकारै छैन। तर म जहाँ जान्छु गरिबको लागि जान्छु। नेताहरू काडरहरू जो चाहिँ विपक्षीको त्यो जसले चाहिँ टन्न पैसा बनायो, जसले चाहिँ यो 14 सालमा गर्यो, उनीहरूको खाँचो मलाई छैन नि त, उनीहरूलाई पनि मेरो खाँचो छैन, मलाई पनि उनीहरूको खाँचो छैन। म त गरिब दुखी हेर्दै खोज्दै होइन, एउटा सेवाको भावनामा म अगाडि गर्छु। जिएनएलएफ पार्टीको एउटा म प्रेसिडेन्ट हो, एडवर्ड्स फाउन्डेसनको एउटा म फाउन्डर मेम्बर हो। अजय एडवर्ड्स जहाँ जान्छ यो दुईटा अर्गनाइजेसन सँगसँगै हुन्छ।
हजुर, यही सन्दर्भमा है, केही दिन मात्र हिजो, सायद हिजो हुनसक्छ, सिङ्ला कमानमा पनि यस्तै घटना भयो नि कि अजय एडवर्डले चाहिँ एडवर्ड फाउन्डेसनको नाम गर्दै त्यहाँनिर पार्टी को सभाहरू गर्यो र फर्कायो गाउँलेहरूले भनेर एउटा यो आरोप जस्तो छ है। तपाईँको स्वयं तपाईँ यहाँनिर हामीसँग हुनुहुन्छ, यसको स्पष्टीकरण के हो यो बारे?
मैले यसको स्पष्टीकरण चाहिँ किन दिनु हिजो बाध्य भयो भन्दाखेरि मैले दिएको पनि होइन। हुनु त हाम्रो सिङ्लामा हाम्रो जे जे कार्यक्रम थियो, एउटा चाहिँ पानीको 75 इयर्स भयो इन्डियाको इन्डिपेन्डेन्स, त्यो सिङ्ला कमानमा 75 इयर्स पछि नानीहरू बोजू बाजेहरू खाने पानी लिनुको लागि, अब यहाँ तपाईँको यहाँ पानी देख्दा मलाई यस्तो माने हिजो म कुन चाहिँ जग्गामा थिएँ अनि आज कुन चाहिँ जग्गामा छु। यहाँ त पानी त तपाईँको त हुल बग्दैछ, सफा सेतो माने प्योर पानी होइन। तर त्यहाँ पानी खानुको लागि उनीहरू झन्डै मलाई त जानु आधी घन्टा लाग्यो, उकालो आउनु त 40 मिनट लाग्यो होइन। चार ठाउँ त मेरो त पल्स, मेरो यो वाचमा पल्स हेर्दाखेरि 180 माने छाती फुट्ला जस्तो एउटा उकालो यस्तो यस्तो। अनि त्यहाँको नानीहरूले त्यो पानी लिटर लिटर पानी जरिक्यानमा पानी कसरी ल्याउँदैछ भने मेरो त मन दुख्यो नि त होइन। अनि त्यहाँ त्यो काम गर्नुको लागि हामीले एउटा पम्प इन्स्टल गर्ने के के गर्ने हामीले त्यो काम तुर्यो। बिमारीहरू थियो 6जना, एउटा क्यान्सर पेसेन्ट कतिजनाको उ त्यो उहाँहरूको सबै मैले उ त्यो गरेको थिएँ। अब खाना खानु जाँदै थियो हामी, खाना खानु जाँदाखेरि चाहिँ म एक्लै, हाम्रो समर्थकहरू जतिजना थियो होइन, उनीहरू हलमा मलाई पर्खिरहेको थियो। मलाई चाहिँ अलिकति गरम भयो नि त त्यो उकालो आउँदा, त्यो गाडीको एसी अलिकतिमा बसेर चाहिँ त्यहाँदेखि खाना खानु जाउँ भनेर सोच्दै थिएँ। त्यहाँ बाटोमा त्यो गाउँको होइन 8जना केटाहरू, 8जना उहाँहरूले मलाई माने तपाईँ किन आउनु भएको भन्दाखेरि यो बाटोमा कुरा नगरौँ घर जाउँ भन्दाखेरि उनीहरूको घरमा गएर बसेर उहाँहरूले मलाई होइन बिन्ती गर्यो कि तपाईँ आयो भने चाहिँ हाम्रो बोनस जुन चाहिँ पाउने वाला थियो GTA 2बाट अनित थापा दाजुले बोनस दिन्छ भनेर उहाँहरूको मुखबाटै तपाईँ आयो भने चाहिँ गरिबको घरमा 2000 रुपियाँ पनि बन्द भयो भने तपाईँलाई कस्तो लाग्छ भने मलाई ठिक लाग्दैन भए। सो म आउँदाखेरि त्यो भयो भने ठिकै छ, मेरो कार्यक्रम तुर्यो, सबै भइसक्यो, खानाको अब म खाना नखाइकन जान्छु भनेर खाना तर म गएर आउँदाखेरि त्यहाँ चाहिँ फेरि प्रेस मिडियामा उनीहरूले के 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 बोल्यो, सिङ्ला कसैको किपट होइन, कुनै पार्टीको किपट होइन, त्यो सिङ्ला भनेको मेरो पनि हो, तपाईँको पनि हो, दार्जिलिङ पहाडको सबैजना बासिन्दाहरूको हो। त्यहाँ जुन चाहिँ अन्याय अत्याचार यत्रो साल भएको छ, हामी जान्छै जान्छौँ, गरिबको लागि जान्छौँ होइन। हामीले जुन चाहिँ पानीको यो अत्याचारै हो नि त, 75 इयर्समा स्कुल जाने नानीहरूले त्यो भुल्डुङमा 1 किलोमिटर हिँडेर पानी त्यो अत्याचार होइन। त्यो अत्याचारको लागि बिमारीहरूको लागि हामी घरिघरि जान्छौँ।
हजुर, घरिघरि अनि उहाँहरूले झन्डाले यो झन्डाले त्यो, उनीहरू त्यो आफ्नो सोच विचार हो। तर हामी जे गर्छौँ मन खुलेर गर्छौँ। उहाँलाई फाउन्डेसनको, उहाँहरूले पनि खोलोस् न फाउन्डेसन, गोजा मोमो फाउन्डेसन खोलोस्, सोसल काम गरोस् होइन, त्यो उहाँहरूको हो नि। हाम्रो आफ्नो तरिका छ, हाम्रो तरिकामा हाम्रो गोजीको पसिनाको पैसा, त्याग गरेको परिवारको पैसामा कसले हस्तक्षेप गरे यो होइन त्यो होइन, अरे त्यो त कहाँ भन्नु सक्छौ? त्यो त हाम्रो सोच विचार, हाम्रो माया, गरिबभन्दा गरिब दुःख पीडितहरूसँग बाँड्छौँ, कसले पनि रोक्नु पाएन।
हजुर। र तपाईँले है अहिले घरि जुन एडवर्ड फाउन्डेसनबाट विभिन्न दार्जिलिङको विभिन्न क्षेत्रहरूमा तपाईँ गइरहनु भएको छ, विशेष गरेर तपाईँले युथहरूलाई एकदमै एन्करेज गरिरहनु भएको छ नि है, फुटबलहरू बाँड्ने है, जिमहरू खोलिदिने। खासमा तपाईँले यो युथहरूलाई यो प्रकारले हेरिरहनु भएको छ, यो खासै के सम्झिनुहुन्छ यसमा?
होइन, यहाँ हेर्नुहोस् है, मलाई हाम्रो पार्टीद्वारा होइन अध्यक्ष मोहन घिसिङ र मेरो कतिवटा बातचित हुन्छ। अनि यसमा चाहिँ हामीले के, किनभने हाम्रो हेर्नुहोस् एउटा दार्जिलिङमा हाम्रो मुद्दाको, हाम्रो पार्टीको मुद्दा, हामी मुद्दा धनी पार्टी हो होइन, कसै अन्य पार्टीको त्यस्तो खाले मुद्दा छैन जुन चाहिँ हाम्रो मुद्दा छ होइन। अनि यो मुद्दाको काम होइन इम्पोर्टेन्ट हो। अनि यसको टिम चाहिँ अध्यक्ष र उहाँको हाम्रो पार्टीको गण्यमान्य ठुलो ठालाहरू, प्रोफेसरहरू, दिल्लीको उहाँहरूले त्यो काम गर्ने होइन। तर मेरो रोल चाहिँ यसमा मैले किन छुट्याएको भन्दाखेरि ठिकै छ नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन हो, गोर्खाल्यान्ड हो, सिक्स सेड्युल, त्यो कहिले पाउने के गर्ने। तर आज चाहिँ यो यत्रो 14 साल 35 साल भयो गोर्खाल्यान्डको आवाज 86 देखि उठेको होइन। तर हाम्रो युवा पिँढीहरूको हेर्नुहोस् न, बेरोजगारको समस्या होइन। अनि युथ एन्ड स्पोर्ट्स क्लब त छ नि, जिटिएको छ, वेस्ट बेङ्गल गभर्मेन्टको छ। युथहरूलाई सोध्नुहोस् न, एउटा फुटबल बाँडेको छ कि छैन? त्यहाँ अफिस छ, त्यहाँ कर्मचारीहरू छ होइन, तर एउटा फुटबल एउटा क्रिकेट प्याड सामान पनि बाँडेको छैन। म यो घरिघरि भन्छु होइन, स्पोर्ट्स भनेको फुटबल मात्रै होइन। यहाँ कतिजना पौडी खेल्ने मान्छेहरू थियो होला, नानीहरू थियो होला, इन्डियाको नम्बर 1 स्विमर्स हुन्थ्यो होला, तर त्यत्तिकै उनीहरू ठुलो भएर बुढो भएर खसी पनि सक्यो होला। कहिले पनि उहाँले चाल पनि पाएन म पौडी खेल्नु सक्छु, किनभने दार्जिलिङमा एउटा स्विमिङ पुल पनि छैन। Same for basketball, same for cricket, same for football. फुटबलको बिचराहरू यहाँ गोलकिपरहरू छ, डाइभ गऱ्यो भने खुनै खुन हुने। तर हामीले टिभीमा हेर्दाखेरि त उहाँहरू पनि छक्कै पर्छ, आमाम टिभीमा कस्तो गोलकिपरहरू उफ्रेर कहाँ डाइभ गर्छ, के हुँदैन त उनीहरूलाई, किनभने उनीहरूको टर्फ छ, इन्टरनेसनल एउटा टर्फमा उहाँहरूले कहिले पनि खेलेको छैन। सो आज मात्रै हामीले टकबर कि सोम कमानको होइन, त्यहाँ एउटा फुटबल क्लबलाई हामीले नाडुङ भुटियाको फुटबल एकाडेमीमा पठाइरहेको छ। एउटा इङ्ल्यान्डको कोच आएको छ, उहाँहरूले एउटा इन्टरेक्सन गरेर त्यस्तो ग्रासमा खेल्नु उनीहरूले एउटा मौका पाओस्। हेर्नुहोस्, भाइचुङ, सुनिल छेत्री र नाडुङ भुटिया मात्रै त होइन, नाडुङ भुटियाले आज फुटबल मात्रै खेलेर महिनामा 3 लाख 3.5 लाख उसको स्यालेरी हो। हाम्रो युवाहरू नाडुङ जस्तो हुनु सक्दैन होला, भाइचुङ जस्तो, तर एउटा हामीले चाहिँ इन्करेज गर्नु पर्यो होइन। हाम्रो यो सबै त हाम्रो नेताहरूले त सोच्दै त सोचेन, जे सोच्छ त्यही त सृष्टि हुन्छ। नेताहरूले युथहरूको लागि भोलिको दिन 10वटा भाइचुङ निकाल्नुपर्छ भनेको भए त स्टेडियम बनाउँथ्यो होला, फुटबल एकाडेमी बनाउँथ्यो होला। अब यो एउटा सुन्यो बक्सिङको मेरी कम आउँदाखेरि बक्सिङ एकाडेमी, खै बक्सिङ एकाडेमी सोच यो 14 साल त म त सोच के मात्रै लाग्छ, कसरी धनी हौँ, कसरी पैसा जमाउँ, अनि त्यही सृष्टि भयो। नेताहरू सबले बिल्डिङ गाडी त्यही सृष्टि भयो नि त, जे सोच त्यही सृष्टि। जिएनएलएफको सोच के छ भन्दाखेरि युवाहरूलाई चाहिँ कसरी चाहिँ हामी नाडुङ भाइचुङ बनाउने, कसरी चाहिँ आइएएस अफिसर बनाउने। हाम्रो यहाँ जिएनएसएफ युनियन छ, हामीले अरू युनियनहरूसँग, स्टुडेन्ट्स युनियनहरूसँग गरेर स्कलरसिप आइएएस अफिसर हुनुको लागि गाउँ बस्तीकै छ होला पढ्ने एकदमै नम्बर वानहरू, तर उनीहरू आइएएसको लागि त्यो ट्युसनको लागि लाख लाख रुपियाँ लाग्छ, त्यसमा पनि हामी स्कलरसिप हामी हाम्रो यो जुन चाहिँ हाम्रो यो गाउँतिर युवाहरू देख्दैछ, यिनीहरू चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन लिडर्स हो। अनि यिनीहरूमा चाहिँ हाम्रो समय, हाम्रो पैसा, तन मन धन चाहिँ युवाहरूलाई उँभो लाउने चाहिँ हुनुपर्छ। अनि भोलिको दिन गोर्खाल्यान्ड भयो भने हाम्रो युवाहरू रेडी छ भने नभए त हामी यत्तिकै छौँ, एउटा आइएएस अफिसर पनि छैन, अनि गोर्खाल्यान्ड पायो भने पनि त्यही बङ्गालबाटै ल्याउनु पर्यो, कर्नाटकबाटै ल्याउनु पर्यो चलाउने चाहिँ। अन्त के फाइदा भयो त? अन्त गोर्खाल्यान्ड चाहिँ अन्त बङ्गाल, कर्नाटका, बम्बेको आइएएस अफिसर, आइपिएस अफिसरहरूको लागि बनाएको, यत्रो सङ्घर्ष गरेको। सो यो हाम्रो सोच विचार हो युवाहरूको लागि। किनभने अर्को बेरोजगारको विषयमा म भन्नु किन चाहन्छु भन्दाखेरि बेरोजगार चाहिँ एउटा हाम्रो जाति स्पेसली युवाहरूको लागि चाहिँ एउटा सराप जस्तो लाग्छ मलाई। सराप चाहिँ किन भन्दाखेरि पढ्छ, हेर्नुहोस् न सानो नानीहरू पनि भेट्छ, के हुन्छ जस्तो भन्दाखेरि म फुटबलर हुन्छु, म पुलिस हुन्छु, म आर्मीमा जान्छु। त्यही सानो नानी जुन चाहिँ भगवान्ले दिएको उसलाई जे गर्छु भन्ने पनि एउटा त्यो दिएको हुन्छ, एउटा आत्मा शक्ति। ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, 11, 12 पढ्छ, राम्रै गर्छ, ग्रेजुएसन गर्छ, त्यहाँदेखि काम खोज्नु थाल्छ, त्यहाँदेखि काम पाउँदैन, काम पाउँदैन। त्यहाँदेखि उसको साथी आर्मीमा जान्छ, मेरो अर्को साथी कहाँ दुबई काममा, ए म त खत्तम, म त सक्दिनँ रहेछु। अनि आफ्नो आत्मा शक्ति जुन चाहिँ 20 वर्ष अगाडि त्यो के हुन्छस् नानी भन्दाखेरि म सुपरम्यान हुन्छु भन्दै गरेको नानीले चाहिँ ठुलो भएर चाहिँ उसको आत्मा शक्ति म त खत्तम, म त घिनलाग्दो। अनि हाम्रो युवाहरू यसरी फ्रस्ट्रेटेड भएर, कुरा बुझ्नु भएन, हामीले कतिवटा जीवनहरू गुमायो, कतिवटा सुसाइड भयो, कतिवटा ड्रग्समा गयो अलिकति सहाराको लागि, कतिवटा एल्कोहलमा गयो अलिकति सहाराको लागि। हामीले कति हजार हजार युवाहरू गुमाइसकेको छ। सो यसमा हामीले सोच्नु थालिसकेको छ, किनभने सोच्नु पर्यो, पहिला एउटा भिजन हुनु पर्यो, त्यहाँदेखि मात्रै सृष्टि हुन्छ नि।
हजुर, यो त तपाईँले है फाउन्डेसनबाट जति पनि काम गरिरहनु भएको छ नि है, यो त खासै हेर्दाखेरि हाम्रो जिटिए प्रशासनले गर्नुपर्ने जस्तो है, तपाईँले पनि भनिसक्नु भएको छ, हो पनि होइन, एउटा जिटिएले हेर्नुपर्ने हो। र अर्को कुरा हेर्दाखेरि जिटिएको एउटा राजधानी भन्दा मिल्छ, दार्जिलिङै पर्छ है, तपाईँ त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ है। र यही सन्दर्भमा है यस्तै विषयहरू लिएर तपाईँले जो युवाहरूले पाइरहेको छैन पाउनुपर्ने सहुलियतहरू, यो विषयमा तपाईँले जिटिएलाई तपाईँहरूको कुनै त्यस्तो मतलब मागहरू, डिमान्डहरू तपाईँहरू गर्नु हुँदैन यो?
हेर्नुहोस्, म बारम्बार होइन, म किन यसरी गाउँतिर जान्छु। अस्ति पनि सुनादा गएको थिएँ, त्यहाँ सुनादामा फर्स्ट एउटा फुटसल, त्यहाँको एउटा भेटेरन्स एकाडेमीले फुटसल भनेको त्यो इन्डोर एउटा फुटबल एउटा मिनी स्टेडियम जस्तो हुन्छ, जहाँ चाहिँ हाम्रो नानीहरूले राम्रो खाले फुटबल खेल्नु सक्छ, जुन चाहिँ संसारमा खेलिन्छ त्यस्तै फुटबल खेल्नु सक्छ होइन। सो त्यहाँ पनि म जहाँ जान्छु मैले अनित दाजुलाई, हुनु त मेरो विपक्षी हो, मेरो विपक्षी हो, गोजा मुमुटु मेरो विपक्षी हो, तर मेरो कहिले पनि शत्रु चाहिँ होइन। अनि म जहाँ जान्छु होइन, म गएर मैले एउटा त्यहाँ अन्धकारमा एउटा लाइट दिएको होइन, एउटा लाइट दिएको। अनि त्यहाँ पनि म जहाँ जान्छु अनित दाजुलाई होइन, किनभने उहाँ आजको दिनमा सरकारले राखेको एउटा चेयरम्यान हो होइन। सो चेयरम्यानलाई म जहाँ जान्छु म अपिल गर्छु, मैले यति गरिदिएँ दाजु, तपाईँले पनि जिटिएद्वारा तपाईँले यति गरिदियो भने कति राम्रो हुन्छ। म त्यो प्रकारले म एउटा रिक्वेस्ट गर्नु सक्छु, एउटा सानो भाइको नाताले, एउटा दार्जिलिङ पहाडको युवाहरूको एउटा शुभचिन्तक। मलाई दार्जिलिङ पुरा माया लाग्छ, किन हो पुरा माया लाग्छ भित्रबाट। धेरै दिन एक महिना बाहिर क्यालकाटातिर कहाँ घुम्नु जाँदाखेरि रोहिणीको उकालो आउँदाखेरि होइन मलाई आँसु आउँछ, किन मेरो यो घर हो, मेरो परिवारहरू सबै अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्डमा छ, तर म किन यहाँ बसेको भन्दाखेरि भगवान्ले हामीलाई यो जग्गामा किन जन्माएको, एउटा कारणको लागि जन्माएको होला, यही युवाहरूको काम गर्नु लागि जन्माएको होला, मेरो जीवन यसमै बिताउनुको लागि होइन। सो मैले अपिल चाहिँ गर्छु जिटिएको लागि होइन, तर अब जिटिए पनि त्यस्तो तपाईँले देख्नुहुँदैछ सञ्चार माध्यममा पनि, छापामा पनि, जिटिए पनि त्यस्तो बलियो कहाँ छ र? उहाँहरूको जति पैसा आउँछ के आउँछ त्यही सरकार वेस्ट बेङ्गल गभर्मेन्टले यो पर्जापट्टाको कुरा गर्दा कि यो अन्य यो जो चाहिँ हाम्रो इम्प्लोइजहरूको कुरा गर्दाखेरि म्याडम ममता ब्यानर्जीले डाइरेक्ट भन्यो त उनीहरूलाई, होइन त्यो अहिले हुँदैन, जस्तो थियो त्यस्तै। यो न आफ्नो एउटा त्यो जिटिए भनेको एउटा छैन। डिजिएचसीको टाइममा सोच्नुहोस् न, सुभाष घिसिङको टाइममा कल्पना गर्नुहोस् न, 21 साल गऱ्यो के गर्यो त्यो, 21 सालमा वेस्ट बेङ्गलको के थियो यहाँ, एउटा डिएमको के चल्थ्यो यहाँ, हाम्रो किपट थियो, हाम्रो कि अनि यो किपट चाहिँ हामीले यो 14 सालमा गुमायो, किनभने हाम्रो नेतृत्वहरूलाई घुँडा टेकाइदियो।
हजुर।
सुभाष घिसिङको घुँडा कहिले पनि टेकाउनु सकेन कसले पनि, लास्टसम्म, लास्टसम्म पनि। त्यसकारण हाम्रो स्वाभिमान थियो, तर हाम्रै नेताहरूको घुँडा टेकाएपछि त तपाईँ र हामी त साधारण जनताको त के के रह्यो त?
हजुर।
कुरा बुझ्नु भएन। सो जिटिएले गर्नु सक्छ सक्दैन त्यो उहाँको कुरा हो, तर हामीले जिएनएलएफ परिवार सँगसँगै एडवर्ड्स फाउन्डेसनले जे यथाशक्ति गर्छौँ हामी गरिरहन्छौँ होइन, अनि काम गरिरहन्छौँ। बुढोभन्दा हामी त्याग गर्छौँ। 40,000, 40 लाखको गाडी किन्नु इच्छा छ तर त्यो त्याग गर्छौँ, बरु एउटा जेसिबी किनेर होइन गरिबको त्यहाँ बाटो बनाइदिने काम गर्छौँ।
हजुर। र है कार्यक्रम अगाडि बातचित अगाडि बढ्दै जाँदैछ है, यसलाई सन्दर्भलाई अलिकति मोडौँ है र अलिकति संक्षिप्त गर्दै पनि लैजाउँ है छोटकरीमा। र अहिले अघिल्तिर चुनाव छ 2021को होइन, यतातिर फेरि हाम्रो जुन अब तपाईँहरूकै एउटा दलले समर्थन गरेको बिजेपी छ है, र पिपिएसको कुराहरू प्रायः छ। यो पिपिएसबारे तपाईँको छोटोमा भनिदिनुहोस् न, यो के तपाईँ पिपिएस भने यहाँनिर गोर्खाल्यान्ड कतिले गोर्खाल्यान्ड भनिरहेको छ है, मानिसहरूको भनाइ छ गोरा मोमोले छैटौँ अनुसूची छोडेकै छैन, यो छोड्नुपर्छ, यो त एकदमै पर्मानेन्ट पोलिटिकल सल्युसन भन्यो कि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुराहरू छ है। यसमा तपाईँले यो पिपिएसबारे चाहिँ के भन्न चाहनुहुन्छ यो बारे?
होइन, यसमा तपाईँलाई अलिक अगाडि भने होइन, यो जुन चाहिँ हाम्रो यो ठुल्ठुलो डिमान्ड छ होइन, जस्तै गोर्खाल्यान्ड, पिपिएस, सिक्स सेड्युल, यसको मैले होइन अध्यक्षमा हामी मिलेर एउटा भाग छुट्याएको छ, त्यो चाहिँ यहाँमा काम गर्ने, हामी चाहिँ यसमा काम गर्ने होइन, ठिकै छ, हुन्छ। सो त्यसको विषयमा त्यो सब्जेक्ट म्याटर चाहिँ हाम्रो अध्यक्ष र उहाँको टिमको लागि हो होइन।
तपाईँले यो भन्नु
होइन, तर म यसमा भन्नु चाहन्छु, किनभने हामीले स्पष्ट हेर्नुहोस्, सिक्स सेड्युल छोडेको छैन गोर्खा जिएनएलएफले चाहिँ त्यो साइडबाट सिक्स सेड्युल त्यस्तो नराम्रो चिज हो, हामीले लुकाएर छिपाएर जनताको अगाडि पस्किने होइन, नराम्रो होइन। त्यसको विषयमा यो 14 साल चाहिँ भ्रम फैलाएको छ। भ्रम यति फैलायो कि सिक्स सेड्युल चाहिँ एउटा छिछि दूर दूर होइन, कोरोना जस्तो भयो अब सिक्स सेड्युल होइन। तर होइन, हामीले के भनेको छ भन्दाखेरि हेर्नुहोस्, स्पष्ट हाम्रो अडान स्पष्ट छ, यसमा छलकपट छैन। यो 14 सालमा के गर्थ्यो के गर्थ्यो, अब गोर्खाल्यान्ड आइहाल्यो भनेर नक्सा खिच्थ्यो के गर्थ्यो, हामी त्यसमा छैनौँ। हामी जनताको लागि उभिएको छ। यो गठबन्धन पनि जनताको एउटा वाचडग, जनता घरिघरि नभुब्रोस् भनेर हामी जे मिटिङमा हुन्छ त्यही जनतालाई सार्वजनिक, किनभने हाम्रो जिएनएलएफ पार्टीको लागि जनता नै हाम्रो राजा हो। हामी कोसँग डराउँदैन, कोसँग हाम्रो गठबन्धन हाम्रो पार्टीहरू छ, तर हाम्रो गठबन्धन चाहिँ अन्तर्हृदयबाट चाहिँ हाम्रो गठबन्धन चाहिँ जनतासँग हो, जिएनएलएफ पार्टीको। सो मैले के भनेको, म जनतालाई फेरि फेरि म भन्नु चाहन्छु, हामी जिएनएलएफले सिक्स सेड्युल भनेको छैनौँ। हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनमा के भनेको छ भन्दाखेरि सिक्स सेड्युलभन्दा मुनि चाहिँ कसले पनि भित्रायो भने त्यो चाहिँ जिएनएलएफले मान्दैन भनेको छ। यो त स्पष्ट हो नि त, किनभने सिक्स सेड्युल त 14 वर्ष अगाडि त छिरिसकेको हो नि त। अब 14 वर्ष हाम्रो जनताहरूको यो समय नष्ट गरेर 600-600 करोडहरू पचाइदिएर होइन, आजको दिनमा फेरि सिक्स सेड्युल भन्यो भने त त्यो त भएन नि त। सिक्स सेड्युलभन्दा माथिको चाहिँ हुनुपर्छ, सिक्स सेड्युलभन्दा मुनि चाहिँ नल्याऊ है भाइ, हाम्रो अडान त्यही हो।
हजुर। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि है, यहाँनिर अहिले घरि तपाईँहरूको जुन एउटा समर्थन जसलाई गरिरहनु भएको छ बिजेपी है, भन्नुपर्दा केन्द्र सरकार, र केन्द्र सरकारले त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको भनेर घरि बोलाउँछ है, फेरि पछाडिबाट जिटिएको भन्ने कुराहरू पनि गर्छ है। यसमा गोरा मोमोसँगै विमल गुरुङको जुन एउटा गोजा मोमो छ उहाँहरूकोलाई हाँसोको पात्र जस्तै बन्यो, तपाईँहरूलाई थाहा छ है। भोलिपल्ट फेरि पत्र अर्कै अलिकति रेक्टिफाई गरेर आयो है। अर्कोपट्टि त्योभन्दा पहिला फेरि जुन यसको अनित थापा, जिटिए चेयरम्यान अनित थापा र विनय तामाङ मुख्यमन्त्रीसँग जुन एउटा वार्ता भएको है, त्यो कुराहरू पनि भिडियो भाइरल भयो। त्यसमा फेरि गोजा मोमो एक र जुन गोरा मोमोदेखि लिएर अन्य समर्थकहरू जति पनि छ उहाँहरूले एकअर्कामा त्यो हाँसोको पात्र बनाउने खेलिरहेको छ नि यो जुन एउटा सोसियल मिडिया साइटहरूतिर है।
तपाईँलाई के लाग्छ, यो हाम्रो संस्कारभित्र यो राम्रो कुरोहरू हो, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, हामीले बीजेपीलाई जुन चाहिँ हाम्रो एउटा यो 19को इलेक्सनमा हामी एउटा गठबन्धनमा थियौँ होइन, हामीले उहाँलाई क्लियरली भनेको छ 21को अगाडि चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि चाहिँ सिरियस स्टेप लानुपर्छ। यसरी हुँदैन। गोर्खाल्यान्डको लागि बोलायो, फेरि 12 घन्टामा त्यो फेरि जिटिए बनायो, त्यसमा हामीले के भनेको छ, टक्स छिटोभन्दा छिटो सुरु गर्नुपर्छ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि। अनि यसमा गोजामुमो र जिएनएलएफलाई मात्रै बोलाएर हुँदैन, यसमा हाम्रो डल्लै गठबन्धनको जतिजना पार्टीहरू थियो, जतिजना एनजिओहरू थियो, सबैलाई एउटा सामूहिक नेतृत्वमा होइन, एउटा कलेक्टिभमा चाहिँ हामी सबै बसेर चाहिँ यसमा गर्ने। किनभने हेर्नुहोस्, गोर्खाल्यान्ड कसैको किपट होइन, कसैको त्यो होइन, पेवा होइन। Gorkhaland belongs to you, Gorkhaland belongs to me, Gorkhaland belongs to every party, every NGO, सबैजनालाई। यसको नेतृत्व गर्ने कसैको एकजनाको अधिकार छैन। यसमा कलेक्टिभ लिडरसिप जुन चाहिँ पहिला पनि मदन तामाङज्यूले जे भन्नुहुन्थ्यो होइन, त्यो राइट थियो त्यो समयमा, तर उनीहरूलाई गर्नु दिएन, किनभने यहाँ त एकल काटे नेताहरू मात्रै छ नि त, भित्रभित्र गएर के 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 खिचडी, बुझ्नु भएन। सो हाम्रो जिएनएलएफको माग स्पष्ट छ, 21को लागि अगाडि के हुनुपर्छ कङ्क्रिट स्टेप, नभए चाहिँ यो आउँदो इलेक्सनमा हामी फेरि जनताको अगाडि गएर चाहिँ के भन्ने, झुटा भन्ने, फेरि अब चाहिँ पक्का अब बीजेपीले चाहिँ योपालि चाहिँ गरिदिन्छौँ भन्ने हामी सक्दैनौँ। त्यति बेला हाम्रो अध्यक्षले भनेको छ हामी अर्कै बाटो अपनाउनु पर्ला, तर आज त्यसमा म चर्चा गर्नु चाहिँ मेरो सब्जेक्ट म्याटर होइन। हजुर।
यसैमा है अलिकति सोधिहालौँ कि बीजेपीमाथि तपाईँहरूको भरोसा कति लाग्छ?
आजसम्म हेर्नुहोस् है, हामीले बेनिफिट अफ the doubt दिइरहेको छ। बेनिफिट अफ the doubt दिनु पऱ्यो नि। राजु भाइले काम गर्दैछ, राजु भाइ पहिला हेरी एमपीहरू जस्तो भन्दा त एटलिस्ट राजु भाइ त भोकल छ, कुरा उठाइरहेको छ। सो हामीले राजु भाइको जुन चाहिँ काम गराइमा हेर्दा हामीले बेनिफिट अफ the doubt दिइरहेको छ। तर अध्यक्षले क्लियर भनेको छ बीजेपी पार्टीलाई, सङ्कल्प पत्रमा तिमीले जे लेखेको थियौ त्यो त भनेको थिएनौ नि। 21को इलेक्सन पछाडि चाहिँ गोर्खाहरूको सपना पुरा गर्छु, 21को पछाडि चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको थिएन नि त। सो हामी त यो जाति हामी किन 21को अगाडि भनेको, किनभने हाम्रो यो जातिलाई त घरिघरि 10 साल त बोरामै हाल्यो, अब 12 साल हुँदैछ, तर यो 2 सालमा चाहिँ जिएनएलएफ पार्टी छ। त्यहाँ चाहिँ झुटा बीजेपीले भन्दैछ कि झुटा बीजेपीको इन्टेन्सन क्लियर छैन भने हामी जनताको अगाडि साफ क्लियर राखिदिन्छौँ। हामीले कसैको 8 आना खाएको छैन, 4 आना खाएको छैन, कसैको केसको लागि हामीले पैसा मागेको छैन बीजेपीलाई। हामी एकदम we are independent, independent.
र अन्तिम प्रश्न छ है, एकातिर जुन एउटा विमल गुरुङ जो अहिले है विस्थापित बनिरहेको छ है, उहाँसँगै थुप्रै युवाहरू पनि छ, सँगैमा केही पदाधिकारीहरू है उहाँको जो पहिला टिम थियो, र उहाँ विमल गुरुङले एउटा अडियो जारी गरेर भनिरहेको छ, म घोप्टो नेप्टो चेप्टो सिधा कताबाट हुन्छ है, म आउँछु आउँछु, जनताहरू तपाईँहरू नसुर्ताउनु, म आउँछु भनिरहनु भएको छ है। र तपाईँलाई के लाग्छ, विमल गुरुङ आयो भने गोरामुमोलाई आपत्ति छ कि छैन, र विमल गुरुङ चाहिँ यो टाइममा आउनु सही हो गलत हो, तपाईँलाई कस्तो लाग्छ? अन्तिम यो बताइदिनुहोस्।
सो हेर्नुहोस् है, अब विमल गुरुङ पार छोडेको 3 वर्ष भयो होइन। हामीले 2007मा हाम्रो कतिजना समर्थकहरू, मै स्वयं होइन, अनि हाम्रो कतिजना जिएनले त्यो टाइमको जनता निक्लेको थियो नि त। गोजामुमोको कार्डर मात्रै निक्लेको भए त हामी ह्यान्डल गर्थ्यौँ त्यति बेला पनि। 2007मा म पनि युथको कन्भेनर थिएँ। र त्यति बेला जनता साधारण आमा बाउ छोरा छोरी सबै गोर्खाल्यान्डको भनेर चाहिँ सबैजना निक्लेको थियो नि त। किन गोर्खाल्यान्ड भनेको सबैजनाको चाहना हो, एउटा हामी सबैजनाको चाहना हो। सो त्यो समयमा हामी एउटा ब्याक हुनै पर्यो। गोजामुमोको कार्डर मात्रै भए त जिएनएलएफको कार्डर पनि त थियो। तर त्यति बेला अध्यक्ष सुभाष घिसिङले हामीलाई नै ब्याक गरेको किन भनेको आफ्नो जातिमा मारामार फेरि नहोस् नहोस् भनेर हामीलाई घर घर पठाएको हो। हेर्नुहोस् है, हामी बलियो थियौँ। तर आजको दिनमा होइन, हामी त्यो पछि हामी 7 साल जस्तो हामी सिलगढी बस्नु पर्यो, कतिजना सिक्किम बस्यो, कतिजना दुःख पाएर बेङ्गलोर काम गर्नु पर्यो। 7 साल, उहाँहरूको त 3 साल मात्रै हुँदैछ होइन। तर म के भन्छु भन्दाखेरि जुन चाहिँ दुःख हामीले 2007मा भोग्यौँ, हाम्रो परिवारले, जिएनएलएफ परिवारले सँगसँगै हाम्रो आफ्नो होइन व्यक्तिगत पारिवारिक जीवन लथालिङ्गै भयो, हामीले जुन चाहिँ दुःख पायो, हामी त्यो मान्दैनौँ कि हाम्रो गोर्खा दाजुभाइहरूले पनि त्यही दुःख पाओस्। उहाँहरू घर फर्किनु एकदमै welcome छ। उनीहरू माथि मुनि साइड चेप होइन, सिधै आओस् न, होइन, सिधै। विमल दाजुलाई मैले दिल्लीमा हाम्रो 19को इलेक्सनमा भेट्दाखेरि मैले फर्स्ट के भने, त्यहाँ रोशन दाजु पनि थियो, हाम्रो अरू साथी, दाजु यसरी भागेर हुँदैन, कतिसम्म भाग्नु, फर्किनुपर्छ घर, होइन, फर्किनुपर्छ, केस हुन्छ के हुन्छ फर्किनुपर्छ। विमल गुरुङकोसँग हामीले बिजेपीसँग गठबन्धन गरेर मैले पनि त 18वटा केस खाएँ त, तपाईँ जस्तै केस, सानो केस होइन नि, पुलिसलाई मार्नु खोजेको 9 mmले उ त्यो केस खायो त 19वटा, यहीँ बसेर यहीँ उ त्यो गरेर पुलिसले लान्छ भने पनि लु रेडी। म एसपीलाई भने, हाम्रो एसपी अमरनाथ सर हुनुहुन्थ्यो, लैजा मलाई, मेरो श्रीमतीलाई फोन गर्छु, मेरो दबाई, म डायबेटिक पेसेन्ट हो, दबाई चाहिँ मुनि ल्याउँछु भनेर एउटा फोन कल दिनुहोस्। अनि आँट हुनुपर्छ जस्तो लाग्छ मलाई, आँट हुनुपर्छ, होइन होइन। अनि उहाँ फर्केर आओस्, होइन, उहाँको परिवार, उहाँको जुन चाहिँ लथालिङ्गै भएको छ, उहाँको घर लथालिङ्गै भएको छ, त्यो सबै बनाओस्, अनि उहाँको पार्टी पनि सम्हालोस्। तर जिएनएलएफलाई, हाम्रो समर्थकहरूलाई के घाट माने घाटा हुन्छ जस्तो चाहिँ लागेन। तर त्यो पुरानो दुःखले त दाजुलाई पनि सिकाएको छ होला, सुखले त के सिकाउँछ, हामीलाई पनि 7 सालको दुःखले त धेरै सिकायो, नम्र हुनु, होइन, गरिबभन्दा गरिबको हेरिदिनु, दाजुलाई पनि दुःखले सिकाएको छ होला, होइन। उहाँ आएर, होइन, त्यो पुरानो, होइन, एउटा त्यो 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 हुन्छ नि, त्यो डर, त्यो अलिकति उ त्यो खाले चाहिँ आजको दिनमा जिएनएलएफ परिवार अनि सँगसँगै अजय एडवर्ड्स चाहिँ टेर्ने होइन, ज्यान जाओस्, घर जाओस्, के भत्कोस्, त्यो सबै हामीले गरेकै हो पहिला नै। तर आइन्दादेखि दार्जिलिङ चाहिँ शान्तिपूर्वक साधारण जनतालाई, होइन, दौरा सुरुवाल, जिएल नम्बर प्लेट, ढाडमा के पो ट्युबलाइट, होइन, त्यो सबै चाहिँ बन्द गर्नु पर्यो। गोर्खाल्यान्ड माग्ने पनि साधारण जनतालाई चाहिँ नदिख्दिएर चाहिँ नेताहरू चाहिँ भोक हडताल बस्नु पर्यो। बस्यो त तेलङ्गानामा भोक हडताल बस्यो, त्यसको लागि बस्नुपर्छ नि, सँगै बसौँ, तर साधारण जनतालाई चाहिँ दुःख दिनु हुँदैन।
स्वागत चाहिँ भनेपछि तपाईँहरूको
100% स्वागत, welcome, welcome छ। अनि तर जिएनएलएफ पार्टीको दाजुभाइहरूलाई पनि म भन्छु, हाम्रो दाजुभाइहरू, गोर्खे दाजुभाइहरू जो उहाँहरूको दुःख भएको छ, उहाँलाई पनि हामीले स्वागत गरौँ, तर जिएनएलएफ पार्टीलाई त्यो असर पर्छ भन्ने चाहिँ यति पनि नचेताउनु।
हजुर। र आज जुन तपाईँले है यत्रो बेलासम्म हामीलाई समय दिइरहनु भएको छ है, यसको निम्ति तपाईँलाई हामी च्यानलको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै है, आगामी तपाईँको जुन कार्यक्रमहरू छ यसको लागि पनि हामी अहिले नै शुभकामना दिँदछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हुन्छ।